डेस्टिनेसन चाहिँ आयो। अब उताबाट हाइकिङ गरेर आउँदो रहेछ मान्छेहरू। हामी आइसकेको छौँ। ह्याप्पी। हेलो बेबी, आइसक्यो यता बाइकहरू, गाइजहरू। कस्तो रमाइलो ठाउँ। कस्तो लागिरहेछ बाहिर? मजा आयो अहिले आँखा चिम्लो गरेर। यो रहेछ, यस्तो रहेछ उयोहरू चाहिँ भिल्ला। यता रहेछ, यता रहेछ, त्यहाँ रहेछ, रमाइलो रहेछ। लिपस्टिक चिसो भएर टोपी निकालिदिएको। यहाँ बास्केट छ। एमाको ब्याग चेक के ब्याग अरे एमाको यो। अब चाहिँ प्याकेज ब्याग, ए लगेज ब्याग।
स्कुलमा लाने
स्कुलमा लानु दिँदैन अरे। अब भनिदिइहाल्नुपर्छ। अब हामी यहाँ दार्जिलिङ निस्किन्छ रहेछ गाइस। रमाइलो। आउनु अब कति वर्षपछि आइसकेको। फट्याङ्ग्रा हो कि के हो? देख्यौ अधिकारी डेस्टिनेसन। बेबी कस्तो लागिरहेछ?
तर राई पो हो त।
कस्तो लागेको छ बाबा? राम्रो मजा आइरहेछ यो ठाउँ चाहिँ
छिरेकै छिर्ने त। राम्रो छ।
है। अझै बनाउनु बाँकी रहेछ, अन्डर कन्स्ट्रक्सन। अनि यस्तो यस्तो रहेछ, घरहरू रहेछ। राति चाहिँ ऊ गरेर के आउँछ थाहा के आउँछ
मलाई के थाहा के हो?
उयो
हामी सुन्दा कहिले
टावर भिल्ला।
भिल्ला।
यहाँ त भिल्ला त नि अब।
ए पछाडि छ, ए ल देखाइदिँदै हुँदैछ, ल जाउँ हामी यता।
यहाँ सामान राखिसकेको किन?
माथि आउनु।
एक तला हामी एक तला हेर्छ अरे।
माथि म बस्छु।
ओ रुम पख्नु है, हिँड न।
तिनवटा बेड छ त अनि सेयर गर्नु आउँदैछ।
कोसँग सेयर गर्छौ?
Me myself.
Okay, this is our room. राम्रो रहेछ रुम पनि।
बाई बाई, तपाईँ जानु।
एमा स्विमिङ पुल हेर्नु जान्नु?
जान्न, मेरो सक्स फोहोर छ।
उफ, उयो पनि रहेछ रोप, बाथरोप।
कस्तो मिठो बनाएको। धेरै हाँस्यो भने त मार्छ होला है मान्छेले।
किन मार्छ? This is our
ओए म चिप्ले, मम्मी म चिप्ले।
मेरो छोरी छिप्ल्यो।
यहाँ हेर्नु न, कस्तो रक कस्तो छ कि।
उसले राम्रो हो। Wow, nice.
म बाथरुम हेर्छु, my first priority.
के भएको? म एमाले सुरुमा बाथरुम हेर्छ अरू।
यहाँ त, यहाँ हेर्नु न।
But she is very excited. Nice, nice. अनि
तर म बडी चाहिँ कसरी वास गर्नु?
यो चाहिँ आमा छोरी, मेरो छोरी चाहिँ यत्रो भइसक्यो। बडी वास अरे यहाँ।
ए छ रहेछ सावर।
आहा, nice water.
मैले ब्रसै गरेको थिइनँ, brush.
Excited girl.
What if there was a hidden camera?
No hidden camera anymore. अनि यो चाहिँ हाम्रो टेरेस, आमा छोरीको टेरेस।
छि। छि।
यो चाहिँ चिसो छ त।
चिसो छ।
यो उता उता जाने ठाउँ रहेछ। वा नाइस। यहाँदेखि उता कोही छैन रहेछ। ऊ चाहिँ एमसनहरूको घर।
घर अक्सरमा भिला, अहिले घर, अहिले अब के?
अनि यो हाम्रो घर। अनि मेरो छोरी So excited,
I love this. I love this rock.
Excited भएर रक। ओ my God, साँच्चैमा सक्छु भए।
यस्तो फोहोर भएको छ नि सक्स, व्हाइट सक्स लगाउनै हुन्न क्या।
नाइस। यहाँ चाहिँ गोलो बनाएको रहेछ, यहाँ चाहिँ पाना बनाइदिएको रहेछ।
I love this.
के गर्दैछ रुममा? ओहो, एक्लै कफी बनाएर खाँदै रहेछ।
Coffee होइन।
के बनायो? मिल्क, अन्ली मिल्क खाएको है। कफी नहाली मिल्क खाएको। उसलाई कफीको स्मेलै मन पर्दैन फेरि। मजा आइरहेछ नि होइन?
बन्द गर्नु न, मैले एसी अन गरेँ।
भगवान्, एसी चाहिँ किन हिटर पो लाउनु पर्छ त। अहिले बाहिर गएर कस्तो घाम लागिरहेछ र।
त लाग्ने।
हालिदिउँ टमाटर
काका, म एमसन।
पिरो छैन नि।
यहाँ आउनु नि होटेलमा प्लिज काका, प्लिज।
दामी लोकल नखाने।
स्विमिङ खेल्नुपर्छ तपाईँ र म मिलेर क्या।
कसलाई भने? चेयर्स है गाइस, चेयर्स फुल गाइस।
म चाहिँ यसरी किन जानु?
अरे यसरी चाहिँ खेल्छ त अहिले।
अनि हाम्रो सानो स्विमिङ
मैले त्यसरी त आएको थिएँ नि।
अनि अब भेटिस्, जा आफै जा, आफै जा।
प्लिज क्या, प्लिज क्या, ल्याइदिनु प्लिज क्या, ल्याइदिनु।
किन हौ? अनि अरू बेला त स्विमिङ चस्मा बेगर गरिरहेको थिइस् त।
औ
गोबर ल्याइदिनु।
ओ माथि छ पाथिभरा मन्दिर। नपाएको अब यी यस्तो छ। दाजुभाइ गयो साउनामा। यहाँ उता निकालिदिइरहेछ तपाईँहरूलाई यहाँ लुगा। सरहरू लुगा यहाँ यस्तो छ गाइजहरूको स्विमिङ।
छाती दुख्यो यार।
हामी चाहिँ यता आएको छौँ है।
छाती त के हो?
नगरे पनि पौडी खेलेर हालेको थिएँ।
भेरेटारको भिल्ला।
खेल्ने रेस।
रेस खेल्दै सक्दिनँ अब यी।
हामीहरू यहाँ साँगुरी गढीको भिल्ला आएको छौँ।
अनि बाहिर ए
उता चाहिँ साँगुरी गढी छ, अनि यता चाहिँ भिल्ला रहेछ।
भित्र तार।
यहाँ सौना बाथ लिने ठाउँ। अनि ऊ त्यो सानो सानो ठाउँमा चाहिँ कटेज रुम त्यसरी बस्ने।
ड्रिपिङ त्यस्तै त हो नि गर्ने अनि
ऊ माथि पाथिभरा मन्दिर छ, अहिले धुम्मेर बन्द भइरहेछ।
धुने।
आज चाहिँ हामीहरू एमाहरूको भ्याकेसन सिधै त्यही भएर आएको।
किन आज हाम्रो सेम हुँदैछ?
के हो पारा आया भन्दै खेल्दैछ त। काका ऊ पर हानिदिइरहेछ, जल चढाउँदैछ काकाले चाहिँ, फ्लोटिङ हानिदिइरहेछ एउटाले। यस्तै छ गाइजहरू हाम्रो चाहिँ पारा साइड वेज हिँडेको अरे,
साइडवेज बा।
दिदीको खुट्टा पुगेन हो।
रमाइलो हुँदो रहेछ। ओ एक्सक्युज मी भाइ, मलाई के किन भने त। यहाँ तल चाहिँ हाइकिङ गरेर आउने बाटो रहेछ, किनभने यहाँनिर चाहिँ साँगुरी गढी यहाँ माथि।
खोइ त निस्किने नि त, म पनि भित्र जाउँ भनेको त।
अनि 10 जना जाँदा पनि हुन्छ त।
होइन हुन्छ कि निस्किने के गर्दै त्यहाँ ए यतिकै जाने हुन्छ अब।
अनि बस्नु न अनि त्यहाँ एकै ठाउँ सौनामा। अँ सौनामा जानु बाध्य छ यहाँ गाई।
होइन भन्नाले यही यत्तिकै
अँ हौ हजुर, यहाँ माथि चाहिँ साँगुरी गढी रहेछ। यो चाहिँ भिल्लाको उयो हुँदो रहेछ क्या, एरिया चाहिँ बारेको रहेछ यसरी, आफ्नो प्राइभेसी हुँदो रहेछ, रमाइलो रहेछ। गाइजहरू कसैलाई आउनु मन लाग्यो भने आउँदा हुन्छ।
तिम्रो आँखा रातो भयो।
यिनीहरू चाहिँ नअगाउने रहेछ स्विमिङ खेलेर।
कसरी रातो हुन्छ?
यो ठाउँमा
दाइ भन्छु।
डाइभ हानेर अहिले निदा चाहिँ ठोकेला नि, म जान्दिनँ नि फेरि।
एमसनको आँखा रातो भयो।
यसको अनि चस्मा खै अघिको भाइ?
फुटिरहेको।
ए लु, अब यिनीहरू यसरी हानिदिन्छ डाइभ। हो, यिनीहरूको भ्याकेसन यही हो, 10 दिनको भ्याकेसन 2 दिन
काका कहाँ जानुभयो?
मात्रै। काका साउना भात लिनु,
साइडवेज हेर्नु मेरो सिग्नेचर वक।
तिमीहरू पनि जाने साउनामा बस्नु?
कहाँ? म जाने जाने बस्ने बस्ने बस्ने।
जो बसेर अँ फेरि गर।
म पनि बस्ने अनि फेरि आउनु।
अब यतिखेर घाम लाग्दा चाहिँ स्विमिङ गरेर एकछिनमा धुम्म हुँदा चाहिँ साउनामा पस्नु नि हौ।
फेरि बस्ने। त्यस्तो होइन, यस्तो होइन।
एमाको त हल्लै बेसी छ।
म त सोना लिन्छु अनि फेरि आउँछु।
Go guys,
कहाँ गएको एमसन?
ऊ त्यो साउना।
त्यहीँ हो।
अँ आऊ चलो। अँ अर्जेन्टिना भन्दा चाहिँ अर्जेन्टिना हारेर घर गइसकिसकेर पनि कहाँ हो? एउटा मात्रै छ हो रुम।
छ्या बनायो।
के बनाइयो उयसमा उयो हालेको छ क्या, आयुर्वेदिक आयुर्वेदिक आयुर्वेदिक।
यस्तै त हुन्छ नि, उयो हालेको हो क्या। यहाँ चाहिँ साउनामा चाहिँ ऊ सरहरू पुरै हुनुहुन्छ। के को गगल्स मैले के गरेर आइडिया गरेर लगाइदिएँ। घाम हेर न यस्तो चरक्क।
The world is moving you never
हेरिदिनु त फुस्किन लागेको छ कि छैन?
हेर्दैन फुस्किन लागेको छ कि छैन।
छैन बाबा,
बाबा, म तपाईँको बाबा हो।
छैन बाबा, छैन बाबा, छैन।
ए यु
अनि मुनि झऱ्यो भने खेल्दा खेल्दा
प्रिन्सेस खेल्दा खेल्दा झऱ्यो भने बाबाले टिपिदिन्छ नि।
होइन, म कस्तो गोटी देखिरहेको छु।
मेरो चस्मा चाहिँ लिएर आउनु पर्ने रहेछ यहाँ बस्नुलाई।
The world is moving, we might never met the step.
Thank you दिदी।
भयो, बनाइदिएपछि चाहिँ thank you दिदी दिए है केटाले मलाई। जलपरी नाच्दैछ यहाँ चाहिँ।
म यहाँ टिकटक बनाउन सक्छु।
ल
एउटापट्टि पानी चाहिँ आउँदो रहेछ।
ऊ पाथिभरा मात्र घन्टी बज्दैछ टिङ। चाहिँ हामी साँगुरी गढी गएको एकचोटि स्विमिङ गरेर खाएर दुईचोटि खाएर होइन, सेकुवा अब आएर दुईचोटि खाएर अब पचाएर साँगुरी गढी गएर घुमेर आउँछौँ।
सेकुवा चाहिँ कहिले
गाइज हामीहरू आमा छोरी फुपाजु उता हुनुहुन्छ बाहिर, फुपाजु अर्को उता जानुभयो।
तपाईँलाई त हामी कसरी हिँडिरहेको।
यहाँ फोटो खिच्नु मन लाग्यो मलाई, खिचिदिन्छु मेरो। चाहिँ साँगुरी गढी गएको है, स्विमिङ पनि सिधो गाइजहरू माथि पुगिरहेछ। म चाहिँ यहाँ घ्याच्याक घ्याच्याक गर्दै हिँड्दैछु।
त्यही मात्र खालि साले अनि
गरे
मजाले हेरेको त मैले।
मलाई छोडेर गइसक्यो। म चाहिँ बाटोमा यो तोरणहरू हेर्दै हेर्दै हिँडिरहेको छु। गाइजहरू माथि अब पुग्न आँट्यौँ हामी। यस्तो छ पछाडि चाहिँ बाटोहरू। नेपालको झन्डा राखेको रहेछ। यही हो, एक लट मान्छे झर्दैछ, सास मात्रै फुलिरहेछ। अब एमाले मेरो हातको दह्रो
यहाँबाट चाहिँ धरान एकदम राम्रो देखिन्थ्यो।
अहिले गएर देख्दैन, पक्का
यस्तो छ
ब्लक बनिँदो रहेछ त्यहाँ पनि
बाटो हेर्ने दृश्यहरू है, यस्तो छ है गाइस।
पक्का। एकछिन ल,
यही हो है साँगुरी गढी भन्ने ठाउँ।
यस्तो रहेछ हौ।
बिहान आएको थिएँ, आज म आइपुगेको छु। अब हेर्दै जाउँ म यहाँभित्र
यहाँ अर्को ब्लक हुँदैछ है। बाथरुमको चप्पल लगाएर आउनु भएको छ।
कस्तो छ पनि हेर्छु ल।
अनि नराम्रो हुन्छ भन्छ नि मम्मी।
कसले? मलाई त राम्रो नराम्रो चाहिँदैन नि त।
देख्नु नि कताबाट भन्ने कुरा हो।
त्यसले त्यसको आँखै खुलेको छैन अरे।
के भएर रक्सी खाएछ क्या त्यसले आँखा नखोल्नुले?
र थर्मै तिमी पनि
के हात के के छोएर के के चलाए जस्तो लाग्दैछ कि मलाई त्यो।
उयो के भन्छ त्यो झुसले किरा होला।
बाटो यो हो त।
ओसोबाट आउने बाटो चाहिँ यही रहेछ। यस्तो छ हौ, यस्तो मौसम,
आज चाहिँ फेरि कस्तो
यो मौसमका जादु
यहाँ सधैँ यस्तै हुन्छ यो।
होइन,
यस्तो मौसममा कस्तो मजा आउँछ रे।
अब ठिकठाक नहुन्छ, उसले कतिखेर खोल्छ र अनि यो पनि राम्रो पनि बस्ती पनि गर्ने हो त ऊ त्यो भाइ।
के कति बेला खुल्छ यो खुल्छ भनेर पसेको अरे,
होइन, कतिखेर खुल्छ र ऊ त्यो आफ्नो त बनाइरहेको छैन उसले त, त्यहाँको त्यहाँको त्यहाँको।
के के भन्दै बनाउँदैछ होइन ब्लग।
अँ अँ अँ
तर मैले कहिले ब्लगमा नदेखेको मान्छे हो त त्यो मान्छे भनेर कसरी भन्नु। अब हामी साँगुरी गढी सक्यो, डुलाइ अब जाने हो।
अनि के गर्नुपर्छ, कसले दिन्छ, कहाँ फर्किन्छ तलै जान्छ कि
अनि हाम्रो सेकुवा पोलेर खाने प्लान, स्विमिङको सिधो अब सेकुवा खाने, त्यसपछि हामी सुत्छौँ होला गाइस।
त्यो त पालेकै कुकुर रहेछ।
अनि भोलि बिहान उठेर चाहिँ हामी चाहिँ कहाँ जान्छौँ, मन्दिर जान्छौँ।
त्यो प्लेन प्लेन। अनि त्यसलाई घुम्नु छोडिदिएको, अनि फेरि घर जान्छ
अनि
हामीले टोकेको छु।
त्यसपछि ब्याक टु धरान।
लु खुल्यो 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 खुल्यो।
खुल्यो खुल्यो, के खुल्यो,
सबै हुन्छ फेरि।
हेर्नु नि, ऊ खुल्यो कि के छ, झर्दैछ हौ
के खुल्यो, के खुल्यो, के खुल्यो, के खुल्यो?
बादल हौ।
यो वात्त पर यिनीहरूले घाम पर्खेको अरे, घाम लाग्दैन भाइ।
त्यहाँ देख्छ देख्दैन आँटेको थियो बादल हेर्दै हिँडेर टाप्दै
फेरि गइरहेछ।
चल्दिउँ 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 गाइजहरू।
Let's go.
Let's
बाबा हेर्नु नि एकचोटि।
ब्याक टु बाबा। यस्तो
कस्तो एक झलक त देखेको थिएँ।
मैले पनि तैँले भन्ने बित्तिकै हेर्नु त कहीँ भन्दै थिइस् कि त्यहाँ खुल्ला आँटेको थियो कि बादलले सर लगिदियो क्या घाम ठुलो।
के चाहिँ हेरेको क्या यहाँ यस्तोमा? घाम छैन अब त,
घाम छ हौ त्यत्रो देखेको।
6 बज्यो नि हुन त अहिले त 6:29 भयो कि होइन, भर्खर त्यो एउटा अलिअलि खुल्थ्यो भनेर गर्दै थियो कि भरे त गएको नि।
6:30 भइसकिसक्यो, के घाम हुन्छ हौ। बेबी जाऊँ गुरुङ
ल
बादलले त सबै पुर्र।
चल्दिउँ।
तेरो सेक्वा सेक्वा कतिले खालास् त, 2 किलो तँ खाए, त 2 किलो तँ खाए, पखेटा पनि तेरो तँ खाएँ सबै त्यत्रो।
यो अधिकारीले सेकुवा खानु नपाएर
म त खान्न।
जाउँ।
अनि किन अनि भनिरहेको झन् सक्यो भने त राम्रो हो, झन् ठिक्क हुन्छ हामीलाई 1 किलो र पखेटा 1 किलो
धनकुटा जिल्ला पर्दछ सागरीगढी चाहिँ।
उसले गरिदिन्छ भनेर नि हामीले।
एकीकरण पथमार्ग
तर हाम्रो अर्डर थियो, उनीहरूले त त्यस्तो अर्डर गरेको थिएन थियो दाजु, अरू आउनेहरूले।
यस्तो छ,
अनि अरू कसैले भन्यो भने त्यस्तो तपाईँलाई उयो हुन्छ भने धेरै हुन्छ भने कम्प्लेन गर्नुहुन्छ नि त भनेको क्या उसले।
यस्तो रहेछ कि गाइज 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 गाइज। यस्तो मजाले फरफराउँछ। जाउँ, let's go Emma,
Gurung भएपछि नटर्नु
let's go Emma, let's go.
तपाईँ मिलिमा गुरुङ हो कि फेरि?
I am right. यो के थाहा छ, झुसले किरा हो यो चाहिँ, एकदम धेरै रहेछ यहाँ चाहिँ। अघि हाम्रो रोपमा पनि थियो है, बाथरोपमा पनि थियो।
मिना दिदी तपाईँलाई याद होला नि उयो निग्रोहरू चिन्नु ल, मलाई थाहा भएन कि
निग्रो
निङ्ग्रो किन
भन्नाले चिन्नुभयो भने चाहिँ भन्नु न निगुरो होइन, चिन्ने मात्र हो कि मैले चिन्नु पऱ्यो भन्ने क्या।
किन त? ऊ यस्तो त हो नि निग्रो, यही हो, यही हो।
खै उयो चाहिँ त भन्नुभयो यो हो, यो हो त, यो हो एकचोटि होइन।
अँ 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 हो, त्यही हो क्या। त्यसमा नि निङ्ग्रो,
निग्रो
निगुरो सब्जी तरकारी अचार।
निङ्ग्रोको नि
मैले यहाँ डाँठेँ भने त यो त होइन हो, कलिलो
त्यही हो कि, तर निङ्ग्रोको उयो चाहिँ यहाँ टुसाहरू जति मान्छेहरू टिपेर लगिसक्यो क्या। काकालाई निगुरो चाहियो अरे, निगुरो।
होइन, चाहिएको होइन। मैले चाहिँ अझै पनि राम्रोसँगले चिन्नु चाहिँ खोज्नु भएको काकाले। मैले त्यो टिप्नुको लागि होइन बेटा, चिन्नु खोजेको अझै राम्रो तरिकाले।
काकाले निगुरो भन्दैछ। काकाको इङ्ग्लिस स्टार्ट भइसक्यो नि त।
ए यो अलिक छिपिँदै गएको चाहिँ कलिलो भर्खर छ यो।
च्याउ
चाहिँ छिप्पे, यो चाहिँ कलिलो होइन।
टिप्नु नि त।
निङ्ग्रो ऊ त्यहाँ भरि निङ्ग्रै निङ्ग्रो छ त, निङ्ग्रो बारी टिपेर लानु निगुरो,
काकाले चाहिँ निग्रो, मम्मीले निग्रो।
ए हो रहेछ त एकदम।
त्यही हो निगुरो निगुरो।
ए यो चाहिँ किन डिफ्रेन्ट भन्नु त लु त्यसो भए।
एउटा पत्ता त्यो उताको चाहिँ निङ्ग्रो होइन नि त फेरि, त्यो चाहिँ छाप हान्ने हो यो चाहिँ।
अनि ए अहिले भर्खर दादाले टिपेको चाहिँ निग्रो रहेछ, मलाई दादाले दिनुभएको, यो मैले टिपेको हो।
अँ अँ त्यो छिप्पेको र उयो
मेरो साथी के रहेछ र मैले
साथीहरू हे, त्यही भएर उसले मलाई यसरी हात हालेर बसेको अरे। गाइज के भन्नुहुन्छ यसको लागि तपाईँहरू कमेन्ट बिलो। मेरो छोरीले होइन, मेरो साथी
कलर चेन्ज हुन्छ पहिला कलर यस्तो थियो दाजु,
मभन्दा अलिक अल्गी छ, प्यान्ट तान्दै हिँड्दैछ ऊ,
अर्कै हो यो, अर्कै।
फोन झार्यो कि एमा लड्छ कि फोन झार्छ गाइज।
त्यो
यसो चाहिँ गर्छ गर्छ एमा गुरुङले होइन। अनि एकदम क्लम्जी छ एमा गुरुङ। अब हिँड्दा हिँड्दा यहाँ स्टेपमा मलाई लडाइदेला जस्तै पनि गर्दैछ।
ओइ
ऊ आफै पनि झन्डै लड्यो। वर्ल्डको सबसे ज्यादा क्लम्जी मान्छे चाहिँ एमा गुरुङ हो। त्यो चाहिँ उयो के अरे ग्लस हो क्या गाइस।
तपाईँ बोकिदिनु हौ मम मेरो फोन।
म बोक्दिनँ, मेरो एउटा फोनै कसले बोक्दैछ भइसक्यो। हामी गाडी गाडी
यसरी खिच्दै आउँछ नि।
चुहायो मलाई, आया पिस्सा पायो।
यहाँ गर्नु, यहाँ गर्नु।
यहाँ गर्नु रहेछ टोइलेट जस्तो मुख एमा करे। आउँदैछौँ गाइस, हामीहरू आउँदैछौँ। निङ्ग्रो हल्लाउँदैछ अरे, हल्लाउँदैछ अरे, काम नपाएर निङ्ग्रो पनि चिन्दैन यस्तो छ।
निग्रो निग्रो अरे।
तरकारी खानु भएको छैन निङ्ग्रोको कहिले?
खाएको खान त, तर यो चाहिँ रहेछ भने हो त।
फलेको खोजेको होइन त तपाईँले?
मैले त्यसलाई चाहिँ ठ्याक्क, किनभने कहिलेकाहीँ पहिला त्यो उयो च्याउ टिप्नु जाँदा जङ्गल जान्थ्यो नि त, निग्रो पनि टक देखिरहेको हुन्थ्यो, टिपेर यत्रो यत्रो ल्याइरहेको हुन्थ्यो क्या।
म यो बेल्ट लिएर आएको भए हुन्थ्यो मम, मेरो
तपाईँ उयो चाहिँ क्या किन नल्याएको? पापाले ल्याइदिनु भएको थियो त।
लुज भएर म त
काकाले त्यो निङ्ग्रो कुइक्क घुमेको निङ्ग्रो खोजेको क्या खासमा।
अँ होइन कुइक्क घुमेको त मोटोवाला पनि होइन फेरि, यसलाई नि अलिकति हुन्छ नि बढेको
यहाँ छैन।
अँ यसलाई नै घुमेको।
छिप्पेको हो। यो चाहिँ मैले खास
अब फेरि किचनतिर इन्ट्री, कतिवटा ग्रुप आएको छ यहाँ। रेस्टुरेन्टको बाटो इन्ट्री भएर हामी चाहिँ अब जाँदैछौँ।
गल्यो अरे।
म त अनि थाहा छ तिमीलाई पख्न एकछिन।
अब चाहिँ हाम्रो आयो विङ्सहरू है।
ल ल तर
अन्त बियर पो खानु भन्ने जस्तो सुने।
कसलाई? अनि हामी त खान्छौँ नि।
चिकन मासु खाइँदैन अहिले त। आज त चिकन पो खानिदिउँ क्या हो, खानु पो मन लाग्ला।
काकालाई टुक पड्काए। यो चाहिँ हाम्रो सुँगुरको मासु सेकुवा। यो पखेटा उयो काका र बाजे बियर सार्ने। अहिले चाहिँ राति भयो। त्यहाँ स्विमिङ खेल्दैछ उनीहरूको। अरे कुन चाहिँ कुन चाहिँको प्राइभेसी अरे। गाइजहरू, यिनीहरू रुममा पसेको पसेको भए निस्किँदैन हौ तिमीहरू। Wow nice.
म यहाँ राखेर आउँछु।
आम्मामा बियर सुरु भइसक्यो चाहिँ दाजुभाइको।
तैँले मेरो लुगामा नि त्यो उयो नगरेर चिप्लो लगाएको होला, उ भएको हो।
तर काकाले खसीको मासु बनाएको।
रातिको दृश्य चाहिँ यस्तो हुन्छ है यहाँको। अब हामी जाने उता बार रहेछ। अब स्विमिङ पुल उता रहेछ ल। एकछिन भ्यू स्विमिङ पुलको। अनि यहाँदेखि यस्तो गएपछि हाम्रो काकालाई देख्छ होइन, धरान देख्दो रहेछ।
यताबाट यहाँबाट हेर्नु त।
नाइस। चाहिँ अब रुममा के गर्दैछ हेर्नु पर्यो। हेलो, ओ यस्तो त छ यिनीहरूको बेहोरा। ओ ओ ओइ लड्छ यिनीहरूको, यस्तो त छ पारा पिलो फाइट अरे। हेर त सानो। अनि यस्तो छ पारा यिनीहरूको। के गर्नु गाइस, यिनीहरूलाई कुटौँ।
डच कि
फाइट चल्दै गर्छ गाइस। अब चाहिँ हामीहरू खाना खाएर सुत्ने हो। अनि भोलि बिहान को देखाउँछु ल भ्यू।
तिमीलाई भनेको होइन डबल्स मिल्दैन भनेर।
अहिलेलाई गुड नाइट। हामीहरू खाना खानु आएको, यिनीहरू बत्ती छोड्ने उयो गर्दैछ। लु भयो, स्टप गाइस।
लुसन दाइले हेर्दा लुसनबाट के भन्यो?
चाहिँ हाम्रो सियु टुमारो भइसक्यो, बाजेहरू सुत्न गइसक्नु भइसक्यो। एमा कोक खाँदैछ, सानो बाजे उता के गर्नु जानुभयो। अब हामी पनि आमा छोरी लाग्यो आफ्नो भिल्लातिर भिल्ला। ओ स्याल, हेलो,
थुक्का कुकुर पो हो त्यो।
कहाँ हिँडेको तिमी राति हुँदो? अघि आएको भए मासु दिन्थेँ, अब अहिले त छैन हामीसँग केही पनि। के भयो? एमा झन् त्यस्तो गऱ्यो भने त्यस्तै गर्छ। जा, अब छैन त केही। एमा डराउँछ। त फोहोरमा खेलेर आइस। भिल्लामा गयौँ, भिल्ला हाम्रो अब सुत्नलाई। रातिको चाहिँ ए एमा डराउँछ क्या, यस्तो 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 यस्तोहरूसँग पनि डराउँछ।
मेरो एकचोटि कानमा पसेको थियो यस्तै।
यस्तो पसेको थिएन अर्को। अब चाहिँ यही हो रातिको नाइट भिजन चाहिँ। गाइजहरू भोलि भेटौँ ल। ओ my God, यही हो झ्याउकुरी, झ्याउकिरी भनेको झ्याउ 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 कराउने यही हो होइन गाइज? हामी चाहिँ सुतिरहनु भएको छ। अब घर जाने बेला भइसक्यो। रुम घरतिर चाहिँ। हेलो, गुड मर्निङ। अब आज हामी फर्किने हो कि, अनि कोही पनि उठेको छैन। म चाहिँ बिहान बिहानै उठेर भलक सलक्क बनाएर बस्नु पऱ्यो भनेको। पछाडिको वेदर यस्तो दामी क्या। म चाहिँ मेकअप सेकअप पोतिसकेँ। एमा गुरुङ अलिअलि भर्खर उठ्नु आँटिराख्नु भएको छ होइन। त्यहाँनिर बस्नु मजा आउँदो रहेछ बिहान बिहानै। नउठ्ने? कति बजिसक्यो बेबी? It's 9 o'clock. 9 पो बजिसकिसकेछ त। म क्याफे जानुपर्ने 8 बजे मान्छे होइन। क्याफे चाहिँ खोलिसकिसक्यो बहिनीले। अब म 9 बजीसम्म यहीँ छु। के पो गर्नुपर्ने हो? अब फोन गर्नु पर्यो एकचोटि। हस् गाइज।
बिहानको 9 बज्यो, एमा झन्डै लड्यो। अब हामी ब्रेकफास्ट गर्नु गएको गाइजहरू। पानी राति शीत परेर भिजेछ सबै। हामी चाहिँ ब्रेकफास्ट गर्नु गएको। अब पुलिसहरूको गाडी पनि आएको रहेछ, पुलिसहरू पनि आएको रहेछ त्यो सरहरूको। म्याडमको आजको गेटअप।
फोन किन नउठाएको?
ब्रेकफास्टको लागि बसिरहेको छौँ यहाँ गाइजहरू। अब चाहिँ ब्रेकफास्ट हो गाइजहरू, ब्रेकफास्ट यस्तो आउँदो रहेछ। यहाँदेखि त राति त धरान देखेको थियो, अहिले हुस्सु लागेर देखिँदैन। अब हामी जानु लागेको गाइजहरू, झ्याउकिरीले बाई बाई भन्दैछ। पुल चाहिँ अहिले बन्द भइसकिसकेछ। केटाकेटीहरू यहाँ रिल्याक्स चिल्याक्स सबै हानिरहेछ। अनि मान्छेहरू चाहिँ यहाँ साँगुरी गाडी गइसके, नानीहरू आइसके, कोही कोही यस्तो छ। अब हामी घर जाने जाने। बटरफ्लाई हुस्सु उडेर आइसक्यो। यो रुखमा रहेछ क्या झ्याउकिरी कि कुन रुखमा? चिलमा छ चिल। त चाहिँ चिलमा किन नभएको? मोबाइल नभएर?
अँ।
मोबाइल नभएर चिल नभएको अरे। बाजे यहाँ चिलमा हुनुहुन्छ।
बाजे पनि मोबाइलमै चिलमा बसिरहेछ नि त।
मोबाइलमै चिल हुनुहुन्छ, छोरा चाहिँ ऊ चिल भइरहेछ। बिहान बिहान छ त सौनामा मान्छे?
Anybody?
Nobody. This is चाहिँ साउना बाथ, तर अहिले उयो गरेको छैन, चलाएको छैन। यसरी बसाइ छ।
भोलि छुट्टी।
कस्तो लाग्यो?
कस्तो लाग्यो? ए दामी होटेल।
म त जाने हो स्कुल।
म पनि जाने नि।
म त
दामी होटेल।
एमा रिभ्यू?
राम्रो हो।
राम्रो लाग्यो? त्यति मात्रै हो? फुडहरू पनि मिठो छ है?
राम्रो हो। मासु चाहिँ थिएन।
मासु तरकारी चाहिँ नमिठो होइन, तर अरू चाहिँ मिठो सबै। भन्न तिमीहरूले लास्ट अब केही कुराहरू।
के कुरा भन्नु?
के कुरा?
भन।
के भन्नु?
गुइठे भन न।
छिटो ल बाई बाई भनिदेऊ न त सबैलाई।
बाई, thank you, arigato, by.
भेट्टा सेरेटा डुल्दै जान्छौँ होइन, त्यतिन्जेलको लागि चाहिँ आजको भ्लग चाहिँ यहाँनिरको यति नै। Thank you for watching guys, do like and subscribe.